हप्ता विक, WEEK, week. अनि अर्को WEAK, week को अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ WEEK, week। महिना मन्थ, MONTH, month।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इङ्ग्लिसमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इङ्ग्लिस शब्द भण्डार अझ सुदृढ हुन्छ।
मासिक मन्थली, मन्थली। वार्षिक इयरली, इयरली। बिरलै रेयरली, RARELY, rarely। वर्तमान भन्न प्रेजेन्ट, प्रेजेन्ट। रात नाइट, NIGHT, night। बिहान मर्निङ, मर्निङ।
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्।
ढिलाइ डिले, DELAY, delay। वार्षिकोत्सव एनिभर्सरी, एनिभर्सरी। सधैँ always, ALWAYS, always। कहिले होइन नेभर, NEVER, never। समयावधि टाइम स्प्यान, टाइम स्प्यान। प्रभात डाउन, डाउन।
आफूले जे जति इङ्ग्लिस शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इङ्ग्लिसमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
सुरुवात बिगिनिङ, BEGINNING, beginning। अन्त्य एन्ड, END, end। आजकल नाउअडेज, नाउअडेज। तुरुन्त प्रम्प्ट, PROMPT, prompt। जीवनभर लाइफटाइम, लाइफटाइम। यसैबीच भन्नुपर्दा मिनवाइल, मिनवाइल।
मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है।
समय सीमा टाइम फ्रेम, टाइम फ्रेम। अतिरिक्त समय ओभरटाइम, ओभरटाइम। दिउँसो आफ्टरनुन, आफ्टरनुन। साँझ इभनिङ, इभनिङ। अन्तत भन्नुपर्दा चाहिँ इभेन्चुअली, इभेन्चुअली। हालै रिसेन्टली, रिसेन्टली।
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मिति डेट, DATE, date। उमेर एज, AGE, age। जीवनकाल भन्नलाई लाइफटाइम, LIFETIME, lifetime। युग भन्नलाई एरा, ERA era। अघिल्लो प्रिभियस, प्रिभियस। वर्तमान करेन्ट, करेन्ट।
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बिदा हलिडे, होलिडे नभन्नुहोला, हलिडे। छुट्टी भ्याकेसन, भ्याकेसन। सूर्यास्त सनसेट, सनसेट। साप्ताहिक विकली, विकली। शताब्दी भन्न चाहिँ सेन्चुरी, CENTURY, century. घण्टा our, HOUR hour. H silent हुन्छ, HOUR hour.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
आधुनिक मोडर्न, मोडर्न। समकालीन कन्टेम्पोररी, कन्टेम्पोररी। क्षणलाई के भन्ने? मोमेन्ट, MOMENT, moment. चाँडो अर्ली, EARLY early. घडी क्लक, CLOCK, clock. अनि घडीलाई अर्को पनि भनिन्छ वाच, WATCH, watch.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
Minute, MINUTE minute, minute भन्ने मिनेटलाई। सेकेन्डलाई सेकेन्ड, SECOND second. अर्को नेक्स्ट, नेक्स्ट। अन्तिम फाइनल, फाइनल। मध्यरात मिडनाइट, मिडनाइट। सूर्योदय सनराइज, सनराइज।
इंग्लिश बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
पालो सिफ्ट, SHIFT shift. दिनचर्या रुटिन, ROUTINE routine. स्थायी पर्मानेन्ट, पर्मानेन्ट। तुरुन्तै इमिडिएट, इमिडिएट। सुरु स्टार्ट, START start. समाप्त फिनिस, FINISH finish.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
समयमै टाइमली, टाइमली। असामयिक अनटाइमली। यसलाई समय नपुगी पनि भनिन्छ। जस्तै अनटाइमली डेथ भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, अनटाइमली। दीर्घकालीन लङ टर्म, लङ टर्म। अल्पकालीन Short term, short term. जन्मदिन, बर्थडे, बर्थडे। पर्व, फेस्टिभल, फेस्टिभल।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
ढिलो, लेट, LATE late. अहिले, now, NOW, now. वर्ष, इयर, YEAR year. अनि दशक भन्न डेकेड, DECADE decade. पुस्ता, जेनेरेसन, GENERATION generation. समय सीमा, डेडलाइन, डेडलाइन।
इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
अनि साँझ पखलाई डस्क, डस्क। मध्याह्न, नुन, NOON नुन। अवधि भन्न ड्युरेसन, DURATION duration. समयावधि भन्न पिरियड, PERIOD period. आज, टुडे, टुडे। भोलि, टुमोरो, टुमारो होइन, टुमोरो।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मध्यरातलाई मिडनाइट, MIDNIGHT midnight. हिजो भन्न यस्टरडे, यस्टरडे। प्रारम्भिक, इनिसियल, इनिसियल। नियमित, रेगुलर, रेगुलर। अनि भूतकाल, पास्ट, PAST past. भविष्य भन्न फ्युचर, FUTURE future.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
युग सम्बन्धी एरा बेस्ड, एरा बेस्ड। युगलाई एरा भन्छ र युग सम्बन्धी एरा बेस्ड। उल्टो गणना, काउन्टडाउन, काउन्टडाउन। कहिलेकाहीँ, समटाइम्स, समटाइम्स। प्राय, अफन। यसलाई अफ्टन भने पनि हुन्छ, OFTEN often अथवा अफ्टन। दैनिक, डेली, डेली। अस्थायी, टेम्पोररी, टेम्पोररी।
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
समय रेखा, टाइमलाइन, टाइमलाइन। अन्तराल, इन्टरभल, इन्टरभल। तालिका, सेड्युल, सेड्युल।
पात्रोलाई इंग्लिशमा क्यालेन्डर, CALENDAR, calendar. अनियमित, इरेगुलर, इरेगुलर। प्राचीन, एन्सेन्ट, एन्सेन्ट।
इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
तब, then, THEN, then. चाँडै, सुन, SOON, सुन। हप्ता, विक, WEEK, week. अनि अर्को WEAK, week को अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ WEEK, week. महिना, मन्थ, MONTH, month.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
मासिक, मन्थली, मन्थली। वार्षिक, इयरली, इयरली। बिरलै, रेयरली, RARELY, rarely. वर्तमान भन्न प्रेजेन्ट, प्रेजेन्ट। रात, नाइट, NIGHT, night. बिहान, मर्निङ, मर्निङ।
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
ढिलाइ, डिले, DELAY, delay. वार्षिकोत्सव, anniversary, anniversary. सधैँ, always, ALWAYS, always. कहिले होइन, नेभर, NEVER, never. समयावधि, टाइम स्प्यान, टाइम स्प्यान। प्रभात, डाउन, डाउन।
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
सुरुवात, बिगिनिङ, BEGINNING, beginning. अन्त्य, एन्ड, END, end. आजकल, nowadays, nowadays. तुरुन्त, प्रम्प्ट, PROMPT, prompt. जीवनभर, लाइफटाइम, लाइफटाइम। यसैबीच भन्नुपर्दा meanwhile, meanwhile.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
समय सीमा, टाइम फ्रेम, टाइम फ्रेम। अतिरिक्त समय, ओभरटाइम, ओभरटाइम। दिउँसो, आफ्टरनुन, आफ्टरनुन। साँझ, इभनिङ, इभनिङ। अन्तत भन्नुपर्दा चाहिँ इभेन्चुअली, इभेन्चुअली। हालै, रिसेन्टली, रिसेन्टली।
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मिति, डेट, DATE, date. उमेर, एज, AGE, as. जीवनकाल भन्नलाई लाइफटाइम, LIFETIME, lifetime. युग भन्नलाई एरा, ERA, era. अघिल्लो, प्रिभियस, प्रिभियस। वर्तमान, करेन्ट, करेन्ट।
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बिदा, हलिडे, होलिडे नभन्नुहोला, हलिडे। छुट्टी, भ्याकेसन, भ्याकेसन। सूर्यास्त, सनसेट, सनसेट। साप्ताहिक, विकली, विकली। शताब्दी भन्न चाहिँ सेन्चुरी, CENTURY, century. घण्टा, hour, HOUR, hour. H silent हुन्छ, HOUR, hour.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि।
आधुनिक, मोडर्न, मोडर्न। समकालीन, कन्टेम्पोररी, कन्टेम्पोररी। क्षणलाई के भन्ने? मोमेन्ट, MOMENT, moment. चाँडो, अर्ली, EARLY, early. घडी, क्लक, CLOCK, clock. अनि घडीलाई अर्को पनि भनिन्छ वाच, WATCH, watch.
आफ्ना दैनिक विचारहरू इङ्ग्लिसमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इङ्ग्लिसमा अनुवाद गर्दै बोल्नुभन्दा इङ्ग्लिसमै सोच्ने बानी बसालेको राम्रो।
Minute, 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 minute भन्ने मिनेटलाई। सेकेन्डलाई सेकेन्ड, SECOND, second. अर्को, नेक्स्ट, नेक्स्ट। अन्तिम, फाइनल, फाइनल। मध्यरात, मिडनाइट, मिडनाइट। सूर्योदय, सनराइज, सनराइज।
इङ्ग्लिस बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
पालो, सिफ्ट, SHIFT, shift. दिनचर्या, रुटिन, ROUTINE, routine. स्थायी, पर्मानेन्ट, पर्मानेन्ट। तुरुन्तै, इमिडिएट, इमिडिएट। सुरु, स्टार्ट, START, start. समाप्त, फिनिस, FINISH finish.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
समयमै, टाइमली, टाइमली। असामयिक, अनटाइमली। यसलाई समय नपुगी पनि भनिन्छ, जस्तै अनटाइमली डेथ भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, अनटाइमली। दीर्घकालीन, लङ टर्म, लङ टर्म। अल्पकालीन, सर्ट टर्म, सर्ट टर्म। जन्मदिन, बर्थडे, बर्थडे। पर्व, फेस्टिभल, फेस्टिभल।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
ढिलो, लेट, LATE late. अहिले, now, NOW now. वर्ष, इयर, YEAR year. अनि दशक भन्न डेकेड, DECADE decade. पुस्ता, जेनेरेसन, GENERATION generation. समय सीमा, डेडलाइन, डेडलाइन।
इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
अनि साँझ पखलाई डस्क, डस्क। मध्याह्न, नुन, NOON नुन। अवधि भन्न ड्युरेसन, DURATION duration. समयावधि भन्न पिरियड, PERIOD period. आज, टुडे, टुडे। भोलि, टुमोरो, टुमारो होइन, टुमोरो।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मध्यरातलाई मिडनाइट, MIDNIGHT midnight. हिजो भन्न यस्टरडे, यस्टरडे। प्रारम्भिक, इनिसियल, इनिसियल। नियमित, रेगुलर, रेगुलर। अनि भूतकाल, पास्ट, PAST past. भविष्य भन्न फ्युचर, FUTURE future.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
युग सम्बन्धी एरा बेस्ड, एरा बेस्ड। युगलाई एरा भन्छ र युग सम्बन्धी एरा बेस्ड। उल्टो गणना, काउन्टडाउन, काउन्टडाउन। कहिलेकाहीँ, समटाइम्स, समटाइम्स। प्राय, अफन। यसलाई अफ्टन भने पनि हुन्छ, OFTEN often अथवा अफ्टन।
दैनिक, डेली, डेली। अस्थायी, टेम्पोररी, टेम्पोररी।
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
समय रेखा, टाइमलाइन, टाइमलाइन। अन्तराल, इन्टरभल, इन्टरभल। तालिका, शेड्युल, शेड्युल। पात्रोलाई इंग्लिशमा क्यालेन्डर, CALENDAR, calendar. अनियमित, इरेगुलर, इरेगुलर। प्राचीन, एन्सेन्ट, एन्सेन्ट।
इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
तब, then, THEN, then. चाँडै, सुन, SOON, सुन। हप्ता, विक, WEEK, week. अनि अर्को WEAK, विकको अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ WEEK, week. महिना, मन्थ, MONTH, month.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
मासिक, मन्थली, मन्थली। वार्षिक, इयरली, इयरली। बिरलै, रेयरली, RARELY, rarely. वर्तमान भन्न, प्रेजेन्ट, प्रेजेन्ट। रात, नाइट, NIGHT, night. बिहान, मर्निङ, मर्निङ।
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
ढिलाइ, डिले, DELAY, delay. वार्षिकोत्सव, एनिभर्सरी, एनिभर्सरी। सधैँ, अलवेज, ALWAYS, always. कहिले होइन, नेभर, NEVER, never. समयावधि, टाइम स्प्यान, टाइम स्प्यान। प्रभात, डाउन, डाउन।
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
सुरुवात, बिगिनिङ, BEGINNING, beginning. अन्त्य, एन्ड, END, end. आजकल, नाउअडेज, नाउअडेज। तुरुन्त, प्रम्प्ट, PROMPT, prompt. जीवनभर, लाइफटाइम, लाइफटाइम। यसैबीच भन्नुपर्दा, मिनवाइल, मिनवाइल।
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको?
इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
समय सीमा, टाइम फ्रेम, टाइम फ्रेम। अतिरिक्त समय, ओभरटाइम, ओभरटाइम। दिउँसो, आफ्टरनुन, आफ्टरनुन। साँझ, इभनिङ, इभनिङ। अन्तत भन्नुपर्दा चाहिँ इभेन्चुअली, इभेन्चुअली। हालै, रिसेन्टली, रिसेन्टली।
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मिति, डेट, DATE, date. उमेर, एज, AGE, as. जीवनकाल भन्नलाई लाइफटाइम, LIFETIME, lifetime. युग भन्नलाई एरा, ERA, era. अघिल्लो, प्रिभियस, प्रिभियस। वर्तमान, करेन्ट, करेन्ट।
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बिदा, हलिडे, होलिडे नभन्नुहोला, हलिडे। छुट्टी, भ्याकेसन, भ्याकेसन। सूर्यास्त, सनसेट, सनसेट। साप्ताहिक, विकली, विकली। शताब्दी भन्न चाहिँ सेन्चुरी, CENTURY, century. घण्टा, our, HOUR, hour. H silent हुन्छ, HOUR, hour.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
आधुनिक, मोडर्न, मोडर्न। समकालीन, कन्टेम्पोररी, कन्टेम्पोररी। क्षणलाई के भन्ने? मोमेन्ट, MOMENT, moment. चाँडो, अर्ली, EARLY, early. घडी, क्लक, CLOCK, clock. अनि घडीलाई अर्को पनि भनिन्छ वाच, WATCH, watch.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
Minute, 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 minute भन्ने मिनेटलाई। सेकेन्डलाई सेकेन्ड, SECOND, second. अर्को, नेक्स्ट, नेक्स्ट। अन्तिम, फाइनल, फाइनल। मध्यरात, मिडनाइट, मिडनाइट। सूर्योदय, सनराइज, सनराइज।
इंग्लिश बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
पालो, सिफ्ट, SHIFT, shift. दिनचर्या, रुटिन, ROUTINE, routine. स्थायी, पर्मानेन्ट, पर्मानेन्ट। तुरुन्तै, इमिडिएट, इमिडिएट। सुरु, स्टार्ट, START, start. समाप्त, फिनिस, FINISH, finish.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
समयमै, टाइमली, टाइमली। असामयिक, अनटाइमली। यसलाई समय नपुगी पनि भनिन्छ, जस्तै अनटाइमली डेथ भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, अनटाइमली। दीर्घकालीन, लङ टर्म, लङ टर्म। अल्पकालीन, सर्ट टर्म, सर्ट टर्म। जन्मदिन, बर्थडे, बर्थडे। पर्व, फेस्टिभल, फेस्टिभल।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
ढिलो, लेट, LATE, late. अहिले, now, NOW, now. वर्ष, इयर, YEAR, year. अनि दशक भन्न डेकेड, DECADE, decade. पुस्ता, जेनेरेसन, GENERATION, generation. समय सीमा, डेडलाइन, डेडलाइन।
इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
अनि साँझ पखलाई डस्क, डस्क। मध्याह्न, नुन, NOON, नुन। अवधि भन्न ड्युरेसन, DURATION, duration. समयावधि भन्न पिरियड, PERIOD, period. आज, टुडे, टुडे। भोलि, टुमोरो, टुमारो होइन, टुमोरो।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मध्यरातलाई मिडनाइट, MIDNIGHT, midnight. हिजो भन्न यस्टरडे, यस्टरडे। प्रारम्भिक, इनिसियल, इनिसियल। नियमित, रेगुलर, रेगुलर। अनि भूतकाल, पास्ट, PAST, past. भविष्य भन्न फ्युचर, FUTURE, future.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
युग सम्बन्धी एरा बेस्ड, एरा बेस्ड। युगलाई एरा भन्छ र युग सम्बन्धी एरा बेस्ड। उल्टो गणना काउन्टडाउन, काउन्टडाउन। कहिलेकाहीँ समटाइम्स, समटाइम्स। प्राय अफन, यसलाई अफ्टन भने पनि हुन्छ, OFTEN often अथवा अफ्टन। दैनिक डेली, डेली। अस्थायी टेम्पोररी, टेम्पोररी।
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
समय रेखा टाइमलाइन, टाइमलाइन। अन्तराल इन्टरभल, इन्टरभल। तालिका शेड्युल, शेड्युल। पात्रोलाई इंग्लिशमा क्यालेन्डर, CALENDAR, calendar. अनियमित इरेगुलर, इरेगुलर। प्राचीन एन्सेन्ट, एन्सेन्ट।
इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
तब then, THEN, then. चाँडै सुन, SOON, सुन। हप्ता विक, WEEK, week. अनि अर्को WEAK विकको अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ WEEK week. महिना मन्थ, MONTH, month.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
मासिक मन्थली, मन्थली। वार्षिक इयरली, इयरली। बिरलै रेयरली, RARELY, rarely. वर्तमान भन्न प्रेजेन्ट, प्रेजेन्ट। रात नाइट, NIGHT, night. बिहान मर्निङ, मर्निङ।
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
ढिलाइ डिले, DELAY, delay. वार्षिकोत्सव एनिभर्सरी, एनिभर्सरी। सधैँ अलवेज, ALWAYS, always. कहिले होइन नेभर, NEVER, never. समयावधि टाइम स्प्यान, टाइम स्प्यान। प्रभात डाउन, डाउन।
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
सुरुवात बिगिनिङ, BEGINNING, beginning.
अन्त्य, एन्ड, END, and. आजकल, nowadays, nowadays. तुरुन्त, prompt, PROMPT, prompt. जीवनभर, lifetime, lifetime. यसैबीच भन्नुपर्दा meanwhile, meanwhile.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है।
समय सीमा, टाइम फ्रेम, टाइम फ्रेम। अतिरिक्त समय, ओभरटाइम, ओभरटाइम। दिउँसो, आफ्टरनुन, आफ्टरनुन। साँझ, इभनिङ, इभनिङ। अन्तत भन्नुपर्दा चाहिँ इभेन्चुअली, इभेन्चुअली। हालै, रिसेन्टली, रिसेन्टली।
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
मिति, डेट, DATE, date. उमेर, एज, AGE, as. जीवनकाल भन्नलाई लाइफटाइम, LIFETIME, lifetime. युग भन्नलाई एरा, ERA, era. अघिल्लो, प्रिभियस, प्रिभियस। वर्तमान, करेन्ट, करेन्ट।
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
बिदा, हलिडे, होलिडे नभन्नुहोला, हलिडे। छुट्टी, भ्याकेसन, भ्याकेसन। सूर्यास्त, सनसेट, सनसेट। साप्ताहिक, विकली, विकली। शताब्दी भन्न चाहिँ सेन्चुरी, CENTURY, century. घण्टा, our, HOUR, hour. H silent हुन्छ, HOUR, hour.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि।
आधुनिक, मोडर्न, मोडर्न। समकालीन, कन्टेम्पोररी, कन्टेम्पोररी। क्षणलाई के भन्ने? मोमेन्ट, MOMENT, moment. चाँडो, अर्ली, EARLY, early. घडी, क्लक, CLOCK, clock. अनि घडीलाई अर्को पनि भनिन्छ वाच, WATCH, watch.
आफ्ना दैनिक विचारहरू इङ्ग्लिसमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इङ्ग्लिसमा अनुवाद गर्दै बोल्नुभन्दा इङ्ग्लिसमै सोच्ने बानी बसालेको राम्रो।
Minute, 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 minute भन्ने मिनेटलाई। सेकेन्डलाई Second, S-E-C-O-N-D, second. अर्को, नेक्स्ट, नेक्स्ट। अन्तिम, फाइनल, फाइनल। मध्यरात, मिडनाइट, मिडनाइट। सूर्योदय, सनराइज, सनराइज।
इंग्लिश बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
पालो, सिफ्ट, S-H-I-F-T, shift. दिनचर्या, रुटिन, R-O-U-T-I-N-E, routine. स्थायी, पर्मानेन्ट, पर्मानेन्ट। तुरुन्तै, इमिडिएट, इमिडिएट। सुरु, स्टार्ट, S-T-A-R-T, start. समाप्त, फिनिस, F-I-N-I-S-H, finish.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
समयमै, टाइमली, टाइमली। असामयिक, अनटाइमली। यसलाई समय नपुगी पनि भनिन्छ, जस्तै अनटाइमली डेथ भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, अनटाइमली। दीर्घकालीन, लङ टर्म, लङ टर्म। अल्पकालीन, सर्ट टर्म, सर्ट टर्म। जन्मदिन, बर्थडे, बर्थडे। पर्व, फेस्टिभल, फेस्टिभल।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
ढिलो, लेट, L-A-T-E, late. अहिले, now, N-O-W, now. वर्ष, इयर, Y-E-A-R, year. अनि दशक भन्न डेकेड, D-E-C-A-D-E, decade. पुस्ता, जेनेरेसन, G-E-N-E-R-A-T-I-O-N, generation. समय सीमा, डेडलाइन, डेडलाइन।
इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
अनि साँझ पखलाई डस्क, डस्क। मध्याह्न, नुन, N-O-O-N, नुन। अवधि भन्न ड्युरेसन, D-U-R-A-T-I-O-N, duration. समयावधि भन्न पिरियड, P-E-R-I-O-D, period. आज, टुडे, टुडे। भोलि, टुमोरो, टुमारो होइन, टुमोरो।
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
मध्यरातलाई मिडनाइट, M-I-D-N-I-G-H-T, midnight. हिजो भन्न Yesterday, yesterday. प्रारम्भिक, इनिशियल, इनिशियल। नियमित, रेगुलर, रेगुलर। अनि भूतकाल, पास्ट, PAST, past. भविष्य भन्न फ्युचर, FUTURE, future.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
युग सम्बन्धी एरा बेस्ड, एरा बेस्ड। युगलाई एरा भन्छ र युग सम्बन्धी एरा बेस्ड। उल्टो गणना, काउन्टडाउन, काउन्टडाउन। कहिलेकाहीँ, समटाइम्स, समटाइम्स। प्राय, अफन। यसलाई अफ्टन भने पनि हुन्छ, OFTEN, often अथवा अफ्टन। दैनिक, डेली, डेली। अस्थायी, टेम्पोररी, टेम्पोररी।
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
समय रेखा, टाइमलाइन, टाइमलाइन। अन्तराल, इन्टरभल, इन्टरभल। तालिका, शेड्युल, शेड्युल। पात्रोलाई इंग्लिशमा क्यालेन्डर, CALENDAR, calendar. अनियमित, इरेगुलर, इरेगुलर। प्राचीन, एन्सेन्ट, एन्सेन्ट।
इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
तब, then, THEN, then. चाँडै, सुन, SOON, सुन।